मेरो एमबिबिएस 2001 सालमा सिद्धाएको अनि म मणिपाल पोखरामा गरेको। त्यसपछि म युके गएँ है। अब युकेमा मेरो 6 वर्ष मेरो इन्टरनल मेडिसिनको अध्ययन त्यहीँ भयो। त्यहाँ अब यो नेसनल हेल्थ स्किम भन्छ त्यहाँ है, त्यो एनएचएसमै त्यो सरकारी उसमै काम गरेर म फर्केँ। त्यहाँबाट फर्केपछि म 2.5 वर्ष जति म यहीँ गरेँ। त्यसपछि म सिङ्गापुर गएँ। मेरो सबै पल्मोनरी र क्रिटिकल केयर सबै सिङ्गापुरमै भएको हो। त्यहाँ म 7 वर्ष थिएँ। अनि त्यहाँ अध्ययन सिद्धेपछि म त्यहीँ नै कन्सल्टेन्ट जब पाएर म त्यहीँ नै बसिरहेको थिएँ। अनि त्यहाँ अब राम्रै भइरहेको थियो, तर अब देश फर्किन मन लाग्यो। अनि त्यसपछि म फर्केको 1 वर्ष 2 वर्ष भयो। कोभिडको चाहिँ रोगै अर्कै किसिमको भयो कि यो अब जुन हामीले पहिला देखेको थिएनौँ होइन, यो नयाँ कीटाणु भयो, त्यसले गर्दा नयाँ नयाँ किसिमको च्यालेन्जेसहरू दिइरहेछ कि। अब बिहान 8:30 बजीदेखि राउन्ड सुरु गरेपछि म ओपिडीमा आउँदा 1:30 जति नै बज्छ। सो राउन्ड पनि अब हरेक बिरामीमा यो लाउनेदेखि लिएर माथिदेखि तलसम्म लाउने, फेरि निकालेपछि खोल्ने, अब त्यसपछि त्यो वार्डको लागि मात्रै भयो। अनि हरेकचोटि भित्र जाँदा हामीले यो सबै फेरेर फेरि सबै गरेर जानुपर्छ होइन, त्यसलाई गाह्रो हुन्छ, हामीलाई एकदम गाह्रो छ। अब हरेकचोटि निकाल्दाखेरि अब छिनछिनमा निकालेर खान सकिन्न। अब आज मैले 20 घन्टापछि खाना खाएँ है, मैले आज पहिलो मुखमा खाना हालेको 4:30 बजे है। अब बिरामी आएको आएछ, अब हेर्दाखेरि हुन त मैले अब लन्च ब्रेक भन्न सक्थेँ होइन, तर अब लन्च खान जाँदाखेरि मैले दुईवटा बिरामी हेर्न सकेको हुन्छु भने जस्तो लाग्छ कि दिमागमा है। अब कतिचोटि त म बाथरुमै जान्न, दिनभरि 10 घन्टामा म कहिले पनि गएको हुन्न कि, त्यो चाहिँ किनभने पानी खा पो पिसाब आउँछ होइन, अब पानी नै खा हुन्न, पिसाब पनि आउँदैन। सो यो चाहिँ के भने मनमा मेरो कतै ब्रिच भयो कि होइन, अब आज लाउनमा केही नमिलेर गयो कि भन्ने त्यस्तो डर हुन्छ कि। अब घरैमा पनि घाँटी अलिअलि खस्स भयो भने ला मलाई कोरोना भयो कि भन्ने त्यस्तो डर हामीलाई पनि हुन्छ कि। अब अहिले जीवन नै कोरोना के अरे कोभिडको ट्रिटमेन्टमा लाग्ने भन्ने छ हामी सबैको, मेरो मात्र होइन, मेरो सबै साथीहरू यहाँ जुन हुनुहुन्छ सबैले धेरै मेहनत गरिरहनु भएको छ। कोभिडको पिक्युलियर कुरा चाहिँ के हो भने आज अक्सिजन नचाहिए बिरामी आज 2 घन्टामा अक्सिजन चाहिए हुन्छ, 3 घन्टामा फुल अक्सिजन चाहिएर आइसियु दौडाउनु परेको हुन्छ, 6 घन्टामा भेन्टिलेटरमा बसिसकेका हुनसक्छ होइन। अब हाम्रो फर्स्ट बिरामी चाहिँ बाहिरबाट रेस्क्यु गरेर हेली रेस्क्यु भएर आउनु भएको थियो है। उहाँ चाहिँ प्रोभन कोभिड भनेर ऊ थिएन, तर हामीले त्यहाँ कोभिड हुनसक्छ भनेर टेस्ट गर्दाखेरि पोजिटिभ आउनुभएको थियो है। भेन्टिलेटरमा राख्नु परेको थियो उहाँलाई होइन। सबैको मनमा अलिकति डर थियो होइन, अब नर्स हामी डक्टर्सहरू, तर हामीलाई थाहा पनि के थियो भने यो यसरी प्रिपरेसन गऱ्यो भने सर्दैन भन्ने थियो। अब त्यो लकिली त्यो बिरामीलाई हामीले डिस्चार्ज गर्न सक्यौँ। त्यो अब यस्तो सिकिस्त बिरामी आफूलाई धेरै थाहा नभएको रोगले बचाएर पठाउँदाखेरि एक किसिमको प्रोत्साहन जस्तो पनि आउने रहेछ। हामी सबैलाई धेरै खुसी लागेको थियो है त्यति बेला। अब केसेसहरू चाहिँ अब माइल्डदेखि लिएर भेन्टिलेटरमा बसेर डायलिसिसहरू गर्नुपर्ने है त्यस्तो पनि आयो। लामो समय भेन्टिलेटरमा भएर यो घाँटीबाट प्वाल बनाउँछ कि 2 हप्ताभन्दा बढी त्यस्तो भयो भने त्यस्तो पनि हामीले धेरै गर्नु पर्यो है। कतिजना बिरामीहरू 3 हप्ता 18 दिन भर्ना के अरे यो के अरे भेन्टिलेटरमा बसेर 30औँ दिन डिस्चार्ज गरेँ अस्ति 2 हप्ता अगाडि। अनि उहाँ चाहिँ एकदम विक, अब उहाँलाई अक्सिजन निको हुनलाई पनि टाइम लागेको थियो है। उहाँ चाहिँ I think 28औँ दिन हिँडेर जानुभयो, अक्सिजन नलिकन हिँडेर जान सक्नुभयो कि। सो अब you can imagine 18 दिन भेन्टिलेटरमा बसेकोहरूको के हुन्छ भनेर। यो बिरामीले पनि धेरै वेट लुज गर्नुभएको थियो। तर जब यो बिरामीहरू आउनुहुन्छ नि फलोअपलाई, अहिले धेरै हाम्रो भेन्टिलेटरमा भएको डिस्चार्ज भएर राम्रो भएर आउनु भएको छ, त्यो हामीलाई त्यो एकदम खुसी लाग्छ। हामी सबै बिर्सिन्छौँ कि हाम्रो दुःखहरू त्यस्तो देख्दाखेरि। एकजना बिरामी हुनुहुन्छ, 3 दिन अगाडि 5 दिन अगाडिसम्म ठिक हुनुहुन्थ्यो, अक्सिजन चाहिएको छैन, अहिले भेन्टिलेटरमा हुनुहुन्छ 5 दिनको हाराहारीमा। एक्सरे पनि नर्मल थियो 5 दिन अगाडि, अहिले पुरै 2 दिनपछि पुरै एक्सरे भएर अहिले भेन्टिलेटरमा हुनुहुन्छ। भेन्टिलेटरमा बसेर निक्लेर जानुभएको धेरै छ, तर कतिपय बिरामीहरू धेरै मर्नु पनि भएको छ है, बित्नु भएको छ। एउटा 30 वर्षको जवान केटा आउनु भएको थियो कोरोना भएर है, अब एकदम सिकिस्त रूपमा आउनु भएको थियो कि उहाँको चाहिँ आएको 12 घन्टामै मृत्यु भएको थियो कि।
उहाँ आउँदा ढिलो आउनुभएको थियो है। त्यति बेला उहाँको अब किडनीहरू सबै फेल भइसकेको थियो। अब हेर्दाखेरि नै नबाचेला जस्तो थियो। जति ढिलो ट्रिटमेन्ट पाउनुभयो नि, त्यति निको हुन टाइम लाग्छ, त्यति सिकिस्त रोग हुन्छ कि यो कोरोनामा चाहिँ। एउटै परिवारको दुई तिनजना सदस्यहरू बित्नु भएको पनि छ। एउटै परिवारको तिनजना भेन्टिलेटरमा गएर दुईजनाको मृत्यु भएको पनि छ है। अब एउटै परिवारको छ सातजना भर्ना हुनुभएको पनि छ है। अब त्यस्तो धेरै ऊहरू छ कि हरेक बिरामीको मृत्यु हुँदा हामीलाई दिक्क लाग्छ कि, चाहे उहाँ जवान होस्, चाहे उहाँ वृद्ध होस् है। अब आफूले सबैलाई बचाउँ भन्ने चाहना हुन्छ। अब एङ्जाइटी चाहिँ हरेक बिरामीलाई छ कि, 100% बिरामी, कसैले पनि मलाई भनेको छैन कि मलाई त एकदम के पनि डर छैन भनेर। हरेकको आँखामा हामीले एक किसिमको डर देख्छौँ, परिवारको मनमा एकदम डर देख्छौँ है। हामीले बिरामीलाई फिर्ता पठाउनुपर्छ कि, किनभने बेड छैन भनेर है। अब आउनुहुन्छ, सिकिस्त हुनुहुन्छ है, अब भर्ना गर्न कहाँ गर्ने त होइन, उनीहरूलाई आइसियु चाहिन्छ, आइसियुको विकल्प भएन कि। एज अ डक्टर नि हामीलाई हरेक बिरामीलाई बचाउन मन लाग्छ कि होइन। अब जब हामीलाई चाहिँ बुढोलाई बचाउने कि तरुणलाई बचाउने कि कसलाई बचाउने भन्दाखेरि त्यो हाम्रो लागि एकदम कस्तो भने एकदम दुःख हुने कुरा हो कि। तर आफ्नै हस्पिटलमा भएको बिरामीलाई त बचाउनु पर्यो नि होइन। त्यस्तोमा के गरिन्छ भने जहाँबाट भए पनि जसरी भए पनि बेड बढाएर भए पनि बचाउन खोजिन्छ कि। दुईवटा बिरामी छ अरे, अर्को तेस्रोलाई ल्याउनु पर्यो अरे भने यो तिनवटा बिरामीमा कुन चाहिँ तिनटैलाई आइसियु चाहिन सक्छ, चाहिने बिरामी हो, तर एउटालाई बाहिर निकालेन भने अर्को चाहिँ मर्ने सक्ने चान्स हुन्छ। अब लकिली अहिलेसम्ममा हामीले म्यानेज गरिरहेछौँ त्यसरी होइन, तर अब यो बढ्दै गयो त त्यो पनि सकिँदैन कि। डरै के भने अब त्यो अरू फेस गर्नुपर्छ भन्ने हो कि, जति बढ्दै गयो त्यो अझै बढ्दै जान्छ भन्ने। एउटा बिरामी बचाउनको लागि एउटा डक्टर राम्रो भएर हुँदैन कि, त्यो टिम राम्रो हुनुपर्छ। बरु टिम ठिकै ठिकै छ तर राम्ररी काम गर्छ भने त्यसले राम्रो गर्न सक्छ, एउटा डक्टरले मात्रै भन्दा पनि। सो म यति भन्न सक्छु कि हाम्रो यहाँ टिम एकदम राम्रो छ। हामी अब राउन्ड गर्दाखेरि पनि अब म र अर्को कन्सल्टेन्टले बसेर हामी सबै बसेर हरेक बिरामीको, प्रत्येक बिरामीको हामी डिस्कस गर्छौँ कि महामारी जित्ने एउटै तरिका छ है, त्यो भनेको सबै चिज सिम्प्लिफाई गरिदिनुपर्छ। एउटा इन्फर्मेसन सिम्प्लिफाई गर्नु पर्यो है, भर्ना हुने तरिकाहरू र भर्ना हुने ठाउँहरू सिम्प्लिफाई गर्नु पर्यो, अर्को चाहिँ औषधि दिने कुराहरू सिम्प्लिफाई गर्नु पर्यो कि।